ओहो, यस्तो हालत छ घरको।
बाह्र किलो भएको छ बाहिर।
मान्छे नभएपछि यस्तो हालत छ है। यहाँ एउटा सानो घर थियो भत्क्यो, अब एउटा जिर्ण अवस्थामा एउटा घर छ। मन्दिर है। फुलबारी यहाँ पहिला यहाँ आँप फलेर यहाँ यो आँप खानेले यो ढुट्टी माटी केही रहन्थेन। अहिले यहाँ झरेका आँप पनि खाने मान्छे रहन्छन् सबै। मैले यहाँ यसो हेरेँ, भुइँभरि आँप छन्, कसैले टिपेर खाएको छैन। हेर्नु त, पहिला यहाँ बिहान उज्यालो हुन पाउँथेन, गुरुरुरु मान्छे आएर आँप ढुट्टो। ल अहिले त बाटै बिर्सिसकेछ। ओ my God, हेर्नु त यो ठुल्दारा एउटो झार देखिन्थेन, अहिले हेर्नु त जङ्गल भएछ। पहिला पहिला गाई बस्तुले खाएर यहाँ एउटा झार हुन्थेन क्या, अहिले हेर यो ठुल्दारो कस्तो भएछ। आमामामा, यो बराहरू हेर्नु त, बाटा खरघाँस छ। पहिला यो बाटा ढुङ्गो र माटो बाहेक केही थिएन, अहिले हेर्नु त खरघाँस, लपक्क काट्ने खरघाँस छ। यो जमाना कसरी बदलियो भन्ने कुरा हाम्रै आँखामा यस्तो फरक भयो ल। यहाँ ढुङ्गो माटो र बाघहरू केही भेटिन्थेन, भातपतिङहरू पनि भेटिन्थेन। अहिले हेर्नु त जङ्गल घाँस, बाटोमा खरघाँस। ए बा, जमाना कस्ता आयो। ल हेर्नुहोस्, ठुल्दारो फुलबारी कस्तो भयो। ल हेर्नुहोस्, यस्तो भएको छ यस्तो। ल हेर्नु त, यो ठुल्दारो फुलबारी यस्तो छ। हाम्रो फाँडे कोखाहरू युरिया बुटो मुनि हामी हाम्रो घर जाने बाटो यस्तो छ। घरै छैन, बाटो कहाँबाट होस्।
छ, राम्रै छ होला क्या त्यहाँ फर्काएर ल्याउनु त।
र कोखाहरू यस्तो भएछ ल, पुरै झाडी खैर पलाएछन्।
सिउरी बुट पनि आयो पिङ्क
ए चिउरियो बुटो बुढो भएछ। अनि चाहिँ ए हामी हिँड्ने बाटो यस्तो भएछ, यो कटहरको बुटो यस्तो काट्नु भएछ। ए पुरै भाइटिएछ बाटो केही। हे तेरी आमामा, हेर त हाम्रो घर जाने बाटो चाहिँ यस्तो भएछ। मान्छे छैन नि त, अब के यस्तो नहोस्। ल पहिला पहिला केरा हुन्थेन, अहिले गेटभरि आमामामा केरा।
पानी किन खोलिराख्यो होला?
ल यो तलतिर जेठोबाहरूको सुभाष दाईको गेटमा यस्ता राम्रा केरा फलाएर छन् दाजु। ल हेर्नुहोस्, यो फुट्यो होला नि पाइप। ओहो, हाम्रो घर त सब झाडी भएछ यहाँ, मान्छे छैनन् हाम्रो घर अहिले। ल ओहो, यस्तो हालत छ घरको।
बाह्र किलो भएको छ बाहिर।
मान्छे नभएपछि यस्तो हालत छ है। यहाँ एउटा सानो घर थियो भत्क्यो, अब एउटा जिर्ण अवस्थामा एउटा घर छ। यो नि
पानी कहाँ त ठुलो ऊ भएको रहेछ।
ल घर यस्तो अवस्थामा छ।
ठुलो छ।
ओहो, हाम्रो घरदेखि माथिपट्टि त यस्तो अन्त यो चार पुस्ताले देखेको कटहर हो यो।
कटर त के भएको छ?
है जिर्ण भएछ। ल हेर्नुहोस् घरको वरिपरि भ्याल। ल हेर्नुहोस् यहाँ माथितिर पुरै घरहरू थियो, सब बस्ती थियो। ल हाम्रो घर जिर्ण भएको छ, जिर्ण भएको छ। अब यो कहिले पल्टिन्छ थाहा छैन, अवस्था यस्तो छ। ल हेर्नु यो आँप, ल अमिलो यति ठुलो यति राम्रो फल्छ यो अमिलो। मान्छे नभए भने अमिलो फल्न छाडेर हिँड्छ। ल हेर्नुहोस् कस्तो राम्रो फलेको छ, बडा गजबले फलेको छ। ल ल हेर्नु त गोठ जिर्ण अवस्थामा छन् हाम्रो गोठ। हामी जन्मे हुर्केको खेले, हामी बसेको खेलेको हुर्केको ठाउँ हो यो। ए गोठ यस्ता छन्, जिर्ण अवस्थामा छ त्यो। ओहो, मोलखात यस्तो छ, मोलखातको अवस्था जिर्ण छ। ल यहाँबाट उता जान सक्ने अवस्था छैन।
झाडीले। ओ my God, हेर हाम्रो टोइलेट बाथरुम हो यो, यस्तो अवस्थामा भएछ। ओ my God, हेर त हाम्रो यो गोबर ग्यास, हाम्रो बुवाले बनाएको गोबर ग्यास यस्तो रहेछ, जिर्ण अवस्थामा छ।
कटहर यहाँको पाकेन र आऊ त हँसे लिएर आऊ।
ल ल हेर्नुहोस् यहाँ यस्तो अवस्था छ यहाँको है।
बाबु।
ल हेर्नुहोस् यो कटहर फलेर यस्तो भएछ, खाने मान्छे छैनन् हजुर।
बाबु कटहर त यही पाकेर त्यहाँ गरे जस्तो छ। जाम त खोलौँ त।
हेर्नु त यो हालत,
एउटा दुइटा लट्ठी भए पनि लिएन बुढा।
ट्राई गर्नुभएको छ। हेर्नु त यो घरको हालत हेर्नुहोस् यस्तो छ, जिर्ण छ जिर्ण। पुरानो हामी जन्मेको घर हो, यस्तो हालत भयो। यी छोडेर गएपछि यस्तो हुन्छ के गर्नु। ए हेर्नु त अमिला कस्तो फलेको छ, मान्छे नभए नि फल्दिन चाहिँ छान्नु भएको रहन्छ। ओहो हालत बेहालत छ घर। माथि माथि गएर दिदीले यस्तरी टिप्नु भयो बिचरा।
त्यसलाई त काटिदिनुपर्छ। यस्तो टुप्पो टुप्पो चढ्न सक्नु रहेछ। फाल्नु फाल्नु। अब है ए कसरी लाने यो?
ल हेर्नुहोस् बडा फेना गाडी आयो, ठुल्दारा बडा फेना। यो माथि माल्लानी ढुङ्गा मुनि फाँडेको नजिकै गाडी आयो। ल हामी पाल्पा जाँदैछौँ कान्छालाई लिएर। ल भान्जाले एक्सप्रेस लानुभएको छ, कान्छालाई गाह्रो भएको छ तर केही छैन। कान्छाले एक घन्टाभित्र हामी उहाँ पुऱ्याउँछौँ।